अब पैसा भनेको पनि त्यस्तै, अब त्यसलाई पैसा नहुँदाखेरि कति दुःख खार्यो होला, कति चोट भोग्यो होला, कति ऊ होला, मैले पनि भोगिसकेँ कि। अब म त एक्लै छोरा एक्लै छोरी भए बेला अब आफ्नै दिदीको भएर बिहा गरेर गएकोले अब भाइको सम्पत्ति ताक्छ। ए कसैले बिगाऱ्यो भने आफै बिग्रिन्छ नि, त्यस्तो भन्ने त थाहा छ। अब त्यो दिदी त मभन्दा जेठो, ए यो भाइले बिगार्नुपर्छ, मैले यसको थिचोमिचो गऱ्यो भने हाम्रो भाइ त बिग्रिन्छ। अब उसको मनमा पनि स्वार्थी पर्छ, अब एक्लै छोरा छ, एक्लै मैले छोराछोरीको लागि कमाउनु पर्छ। अब त्यही काम यहाँ गरेर आफ्नो देशमा आफैले गर्यो भने के हुन्छ? त्यो पनि त राम्रै काम हो होइन। म त के भन्न चाहन्छु, आफ्नो देशमै दुःख सुख गरेर होइन। अब यहाँ अब त्यही भने नभएको कामलाई आफूले ठुलो पार्छ, भएको कामलाई घृणा गर्छ।
हजुरको शुभ नाम के हो?
धर्म।
धर्म के हो?
धर्म खड्की।
कास्ट के भन्नुभयो?
धर्म खड्की।
खड्की। ए, कहाँदेखि हुनुहुन्छ हजुर?
कहाँदेखि हुनुहुन्छ?
हजुर।
म जन्मिएको ठाउँ त यही हो, यही वडा हो।
यही हो?
यही हो।
अनि हजुरको पुर्ख्यौली?
हाम्रो पुर्खौली अब मैले थाहा हुँदाखेरि म जन्मिएको पनि यहीँ होइन, अब पुर्खौली पनि यहीँ हो। अब आमा बाउले दुःख गर्यो, आमा बाउले सिकायो के होइन, त्यही मैले पनि भोगेको हो होइन। अब आमा बाउले भोगेको म आफूले पनि त्यही संस्कार गुमे हो होइन। अब भोग्दाखेरि अब म त अब एक्लै छोरा एक्लै छोरी, आखिर चाहिने यो छोरा छोरी दिदी बहिनी भन्छ, यो मेरो विचारमा है। मैले भोग्दा आखिर चाहिँ नि आमा बाउ त ठुलै हो देउता भन्न पनि होइन। उनीहरूले पृथ्वीमा जन्माएको दुःख सुख भोगाएर आफूले के गर्यो, अब छोराछोरीलाई पनि त्यही सिकायो होइन, मलाई लागेको। तर जो चिज पनि सम्पत्तिको लागि मान्छे भएको नि अहिले कलियुग भन्छ होइन, सबैलाई त्यही लोभ रहेछ। एक्लै छोरा एक्लै छोरी एक दाजुभाइ भएको यो केही होइन जस्तो लाग्छ मलाई। किनभने चाह्यो भने आफ्नो छोराछोरी आफ्नो बहिनी भाइ नाता मात्रै देखाइराखेको के, अब गर्नु त गर्छ, तर त्यसमा चाहिँ नि कुनै सत्य कुरा अब सानोलाई ठुलोले माया गर्ने त्यो स्वाभाविकै कुरा हो होइन, गर्छ। गर्दा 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 आखिर त्यसले पनि त्यो लोभमा फस्छ कि आफ्नो दिदी किन नहोस्, आफ्नो दाजुभाइ किन नहोस्, आफू को नहोस्, यो भाइलाई अलिकति उ गरेर आफूसँग पैसा सैसा भए तापनि तर त्यो आफन्त आफन्तले आफू आफूलाई नै विरोध गर्ने होइन, अथवा चाहिँ नि उसको के गरेर लिएर हो भने उसलाई खुट्टा तानेर भयो कि ऊ गरेर भयो, मैले भोगेको त ए अब दिदी धनी भए पनि भाइ भएन भने भाइलाई हेर्दैन। अब भाइ धनी भएर कुनै कुनै अब केटीको मात्रै गल्ती त होइन, केटाको पनि हुन्छ, दुइटै बराबर छ, केटा पनि केटी पनि। उनीहरू चाहिँ नि अब परे बेलामा भन्दैन भने आफ्नै हुन त आफ्नो सन्तान आफूले माया त गर्छ छोराछोरी होइन। त्यस्तो अब जब बिहा गरेर अब संसारमा अब यहाँ मिलाइराखेको देउता पालादेखि केटी अन्त दिनुपर्छ, केटाले अन्तको ल्याउनुपर्छ होइन। त्यही हो संसार बितेर हामी जन्मिँदाखेरि पनि रोएरै जन्मिन्छ, केटा होस् केटी होस् होइन। आखिर मर्दाखेरि पनि हामी रोएरै मर्छ होइन। खालि दुःख र सुख पाप र धर्म छ, तर पाप मान्छेले त्यो सोच्दैन होइन, भोलि म मर्नुपर्छ भन्ने सोच्दैन है। अब आमा बाउले दुःख दिनु हुँदैन, यो गर्नु हुँदैन, कुनै कुनैले गर्छ होला, सबै त्यही त हुँदैन होइन। कुनै दयावान भएको मेरो आमा बाउले यस्तो गरेको त्यस्तो गरेको त्यो धर्म सम्झिनेलाई एउटा भन्न ठुलो आमा बाउले दुःख गर्नु हुँदैन, म भएदेखि माया गर्नुपर्छ यसले भन्ने सोच्ने अब सयको 10% 5% होला होइन। अब समय पनि यस्तै नै कलियुग होइन, कसैको कसैले त्यो पैसाको लागि मार्न पनि सक्छ होइन, मर्न पनि सक्छ भने जस्तो गर्छ।
भनेपछि बुवाको कुरा सुनेर चाहिँ यो धन सम्पत्तिले चाहिँ एकअर्काबीच चाहिँ द्वन्द्व गराउँछ।
द्वन्द्व गर्छ। यो धन सम्पत्ति भनेको नभएसम्म हामी मर्ने कमाउने होइन, त्यो धनले गरेरै हो। पैसा भनेको म त अब नभएको पनि अनुभव गरिसक्यो होइन, भएको पनि अनुभव गरिसक्यो। मैले गर्दाखेरि के भने यो नभए पनि नहुने चिज हो धन सम्पत्ति भनेको। भए पनि त्यसले भर्खर अब छोरीले भने जस्तो त्यसले द्वन्द्व खसाल्छ, भए पनि दुःख होइन। अब भयो भने मसँग धेरै पैसा भयो, धेरै भयो, अब म उसले घमण्ड गर्छ। त्यो पैसा भएको मान्छेलाई पनि कुनै कुनैलाई आफूभन्दा पैसा नभएको आफूभन्दा तलको मान्छेलाई थिच्न खोज्छ, या मै किन नहोस्। पैसा भनेको त्यस्तो चिज होइन। अब भयो भने अब चोरले चोर्न आउँछ, चोरले उ गर्न आउँछ भन्छ, नभए बेलामा त्यो खानै नपाउने हुन्छ होइन। अब त्यो अब खानलाई चाहिँ नि उसले दुःख सास्ती त गर्न परेको हो होइन। अब त्यो पीडा पनि उसलाई उसँग भइहाल्छ होइन। अब पीडा त त्यस्तै हो। यो सम्पत्ति भनेको धेरै भए पनि दुःख, नभए पनि दुःख।
अनि बुवाले भएको र नभएको दुइटै अनुभव गरे भन्नुभयो है। नहुँदा चाहिँ कस्तो कस्तो भोगाइहरू भोग्नुभयो बुवा? धन सम्पत्ति नहुँदा चाहिँ कस्तो कस्तो समाजले चाहिँ कसरी हेर्दा रहेछ, के के हुँदा रहेछ नि?
समाजले त्यही हो, समाज पनि छोराछोरी पनि आफूले जन्माएको पनि आफन्त मान्छे भयो भने दिनु सक्यो भने दिनु सकेन बेलसम्म भन्छ। अथवा ऊ कमजोर भएर भोलि दिनु सकेन भने पहिला पहिला त दिइराखेको, अहिले हाम्रो बाउले दिएन, हाम्रो आमालाई दिएन भन्ने त्यो हो छोराछोरीको होइन। अनि हामीले दिनु सकेन भने भन्दैन, बाउ पनि भन्दैन। अब बाउ आमाले अब छोराछोरी जन्मायो, छोराछोरीलाई भनेर कमाउँछ, कमाएर दिन्छ होइन। अब कुनै कुनै आजकल अब यो कलियुग भन्छ, भए बेलामा मसँग भयो भने म पनि गरौँ, उही म मात्रै म खाउँ, म मात्रै लाउँ भन्छ होइन। अनि म मात्रै लाउँ, म मात्रै खाउँ, म मात्रै मोज गरौँ भन्ने हुन्छ। अब छोराछोरीको नियत पनि त्यही हो। अब आमा बाउको कर्तव्य के भने अब लेखा पढाइ भयो, आफूले भोगेको होइन। अब छोराछोरी भयो, आमा बाउले अब अघि म भने नि अब बिहा गर्नु पर्यो, अब छोरीलाई दिनुपर्छ, अन्त आफ्नो छोरालाई अन्तको ल्याउनु पर्यो होइन। त्यसमै विवाद सुख दुःख भोगेर जाने त हो नि होइन। अब लोग्ने स्वास्नी भन्छ, लोग्ने स्वास्नी भन्छ, लोग्ने स्वास्नी हुन्छ। अब नहुन्जेल भगवान्ले नजुटिएसम्म दुःख, अनि जुटिएर ल्याएपछि पनि दुःखै होइन। नमरन्जेल लोग्ने स्वास्नी भनेको अब ल्यायो, साथ फेर लियो, दुःख सुख भोग्ने होइन भनेर ल्याउँछ। आखिर त्यो सानोतिनो विवाद भनौँ भने सानोतिनो भने त्यसले पनि ठुलो अग्रात लिन्छ होइन। कुनैले अब आएर म लोग्नेलाई राम्रो गर्छु भनेर आइमाईहरू आउँछ। अब कुनैले अब केटाहरूले पनि अब उनीहरू समस्या त हुन्छ नि। अब यो केटी भनेको नभए पनि नहुने, भए पनि नहुने। अहिले मैले त्यो पैसाको कुरा गरेँ नि, अब पैसा भनेको पनि त्यस्तै। अब त्यसलाई पैसा नहुँदाखेरि कति दुःख खार्यो होला, कति चोट भोग्यो होला, कति ऊ होला, मैले पनि भोगिसकेँ कि। अब म त एक्लै छोरा एक्लै छोरी भए बेला अब आफ्नै दिदीको भएर बिहा गरेर गएकोले अब भाइको सम्पत्ति ताक्छ। अब मेरो ताक्यो भने मेरो घर बिग्रिन्छ भन्ने उसलाई थाहा छ, सँगै बसेको दिदी। अब भाइलाई के गरेर फसाएर के गरेर भाइ मलाई पनि चाहिन्छ भने ल अब दिदीको अगाडि त हामीले भन्न सक्दैन, म त एक्लै, आमा बाउ एकै साथ मेरै घटना हो यो हुँदाखेरि। अनि मेरो दिदीले मेरो मामालाई यति क्यार गर्छ कि मेरो बाउ आमालाई। अनि अब बिहा गरेर संस्कार गरेर दिइसकेको उसको धेरै पनि छ फेरि मेरो दिदीको, उसको मन नराम्रो भएको, उसको गुण पनि छ फेरि। अब आफ्नो मामा बाउ भाइ भए बेलामा अब सुसार गुरार गर्यो, भाइ भन्यो, घरमा हुँदाखेरि पनि दुःख सुख त भोग्यो होला उसले पनि भोग्यो। जब चाहिँ बिहा गरेर दिइसकेपछि त्यो घरबाट छुट्यो होइन। छुटेर गएपछि उसको पनि त्यस्तै एक्लै छोरा एक्लै छोरी हो, अहिले पनि छ हुन्छ। अनि मैले भनेको के भने आफन्त आफन्तमा दुःख सुख भोगेर गएको यो भाइलाई दुःख दिनु हुँदैन। अब भाइले पनि सोच्नु पऱ्यो कि मेरो दिदीलाई दुःख दिनु हुँदैन भन्नु सोच्नु पऱ्यो नि होइन। अब हामी त उसको अगाडि 17-18 वर्ष कान्छो छ। अब हाम्रो नेवार पनि त्यही हुन त सबैको त्यही हो, आफूभन्दा जेठोलाई मान मर्यादा गर्ने, आमा बाउले सिकाउने त्यही त हो नि होइन। हेप्नु हुँदैन, मान मर्यादा राख्नुपर्छ, यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर सिकाउँ। तर त्यो चलनबाट दिँदैन। हुन त मभन्दा जेठो 17-18 वर्ष जेठो मान्छेले मैले आमा छोराबाटै दिदीलाई मान्छ नि, तर त्यो दिदीको नियत पहिला राम्रो थियो, सुसार कुसार गर्यो, भाइ हो मेरो भन्यो होइन। अब संस्कारमा चलेको चलेकै गर्छ होइन। अब त्यो गरिरहे पनि हुन्छ। अनि मौका पायो भने मैले भाइहरूको मात्रै मन होइन यो दिदीहरूको मात्रै मन होइन कि, तर मनमा राम्रो सोच राख्नुपर्छ। ए कसैले बिगार्यो भने आफै बिग्रिन्छ नि, त्यस्तो भन्ने त थाहा छ। अब त्यो दिदी त मभन्दा जेठो, ए यो भाइले बिगार्नुपर्छ, मैले यसको थिचोमिचो गऱ्यो भने हाम्रो भाइ त बिग्रिन्छ। अब उसको मनमा पनि स्वार्थी पर्छ। अब एक्लै छोरा छ, एक्लै मैले छोराछोरीको लागि कमाउनु पर्छ, अब के गरेर हुन्छ? त्यो अघि मैले भने मन नराम्रो भयो उसले जे पनि गर्छ होइन, पैसाको लागि होइन। अनि मलाई चाहिने मैले बाबु बाबु भन्यो, के भन्यो, अनि आमालाई त अब सम्पत्ति आधी आधी चाहिन्छ भन्यो, बिहा गरेर गएकोले उसको एक रोबल जात जुत्छ, मेरो छैन। अब मैले त थाहा छ त्यो भोगिएको चिज होइन। अनि त्यो बेलामा धेरै सम्पत्ति पनि थियो, आमा बाउले बनाएको 3 पुस्ता खानलाई भनेर भने पनि थियो। तर त्यो सम्पत्ति आफूले नदेखाइकन दिदीले लियो भनेर दोष त लाउनु भएन होइन, लगेको अनि पछि थाहा भयो। अब सत्य कुरा त लुक्दैन नि होइन, जहाँबाट भए पनि त आउँछ नि। अनि मेरो काकी आमा र ऊ चाहिँ नि अब पहिला मिलेको थियो होइन, काकी आमा र ऊ अनि मिलेको थियो। अनि उसले 4-5 वर्षपछि फोन आयो मलाई, ए बाबु ए बाबु भने, किन आमा तिम्रो दिदी त तिम्रो सम्पत्ति त सबै लग्यो नि भन्यो। भन्दाखेरि अब तपाईँले भनेकै गल्ती भयो, किनभने मेरो त दिदी हो त्यो होइन। अब दिदी बहिनीलाई झगडा गर्नलाई तपाईँले भन्न आयो, आखिर लगेको तपाईँ हो, दिदी हो नि। तिमी सासु आमा हो, म भाइ हो, ऊ दिदी हो। त्यो दिदीको नियतमा खराब भएपछि सासु आमालाई गर्नु, त्यो काकी आमाले भन्न सक्नु पर्थ्यो नि, ए भाइलाई त्यस्तो मार्नु हुँदैन, यस्तो गर्नु हुँदैन, बरु आधी लैजाऊ आधी भाइलाई जाऊ भन्न सक्नुहुन्छ नि। त्यो कुरा भनेन। अब उसलाई पनि एन काकी आमा जाउँ न भन्यो, उहाँ गर्यो होइन, 2-4 तोला उसलाई पनि दियो होला होइन। अब दिँदाखेरि काकी आमा पनि चुप लाग्यो, ऊ पनि चुप लाग्यो। अब काकी आमा अब यो समय घुमेर आउँदाखेरि तिमीलाई जस्तो मिलेको साथी पनि भाँडिन्छ, जस्तो नमिलेको पनि भाँडिन्छ।
अब यो त धन सम्पत्तिको कुरा भयो होइन। हजुरको यो कुराले चाहिँ आधुनिक परिवेशलाई पनि झल्काउँछ। अहिलेको माहौलमा चाहिँ एकअर्कामा त्यो आफ्नोपन भन्दा पनि धन सम्पत्तिमा मान्छे लोभिएका छन् होइन।
अब अहिले तपाईँको हेर्नुहोस्, जहाँ बस्नुहोस् होइन, म त भन्छु कि मैले भोगे अनुसार यो साथी भाइ आफ्नो छोराछोरी त बाउ आमाको हुँदैन। अब आजकलको समय पनि त्यस्तै हो कि कलियुग, आमा बाउलाई अब आमा बाउले अब छोराछोरीले हुर्काउनु पर्छ, बढाउनु पर्छ, बिहा नगर्नु जेल मैले भोगेको। अब त्यही छोराछोरीले अब बिहा गरेपछि आफ्नो माथि हेर्छ, अब बाउले कति कमाएको त्यो हाम्रो नाउँमा गरिदियो भन्छ, नगरिदियो भने अब यो गर्छु ऊ गर्छु भने ठक्राउँछ। अब शरीर कमजोर भएर जान्छ होइन, काम गरेर खान पनि नसक्ने हुन्छ आमा बाउ। बाँचेकोलाई अब मरेको त उनीहरूले मऱ्यो भने झनै खुसी हुनुभयो होइन। अब यहाँ यो संसारमा पनि त्यस्तै साथीभाइ भन्छ होइन, साथीभाइ भन्छ, कसैको कसैलाई चाहिँ नि केही महत्त्व छैन।
अब बुवा मैले हजुर त पहिल्यैदेखि यति बसिराख्नु भएको मान्छे होइन, मैले चाहिँ काठमाडौँकै कुरा गर्न चाहेँ। पहिला चाहिँ काठमाडौँ कस्तो थियो? हजुरले यहाँ चाहिँ अब पहिल्यैदेखि बसिराख्नु भएको मान्छे 80 वर्षको भयो नि भन्नुभयो होइन।
अब
पहिला चाहिँ कसलाई भेट्नुभयो? पहिला त राजाहरूलाई नै भेट्नुभयो कि के कस्तो थियो पहिला?
म राजाको शासनमा पनि मैले त अब हामीले भोलेको होइन, अब छोरीहरूलाई मनपर्छ कि पर्दैन होइन, मैले कुरा गर्दाखेरि मैले अघि नै भन्यो नि, नयाँ मान्छेले कुरा गर्ने र पुरानो मान्छेले कुरा गर्ने आकाश जमिनको फरक छ। अब पहिला अब म भन्छु मैले भोगेको यो यस्तो हुन्छ भन्ने मैले पनि कल्पनै गरेको छैन। हेर्नु, किनभने पहिला यो पनि गाउँ जस्तै हो नि होइन, तर सहर भन्दा अन्त गाउँभन्दा अब सहर भनेको सहर जसले पनि मनपर्छ होइन। अब अहिले पनि अब हामीलाई त यहाँ सहरमा जग्गा जमिनको अभाव हुन्छ होइन। अब पहिले हाम्रो पालामा थियो धेरै, यहाँ पनि खेतीपाती गाउँ जस्तै हो होइन। अब समय यहाँ के छ भने मैले भोगेकोमा अब त्यो राणा शासन त हामीले सुने मात्रै हो र होइन। मैले महेन्द्रको पालादेखि थाहा भयो, हामीबाट सानो सानो भोगेकोमा। अब पहिला यो गाउँ जस्तै हो, देश विकास गर्ने भन्छ। अब हाम्रो पालामा यो पिच रोड भनेको थिएन। अब यहाँ अब धेरै जस्तो पाटन, भक्तपुर, ललितपुर यो सबै नेवारै हो होइन, अब नेवारै हो। हामीले गर्दाखेरि अब त्यो बेलामा मलाई अलि राम्रै लाग्यो जस्तो छ। अब त्यो बेलामा दुःख सुख भनेको थाहा हुँदैन, आमा बाउले खुवाउँछ होइन, सुख दुःख भन्ने केही थाहा हुँदैन। बच्चाहरू अब छोरीहरू पनि त्यस्तै हो होइन, आमा बाउले हुर्कायो, 15-16 वर्ष 20-25 वर्ष रमाइलोपन ऊ हुन्छ। जब दुःख सुखमा पीडामा भोगिसकेपछि उसले थाहा हुन्छ कि यो दुःख सुख भनेको यस्तो रहेछ भन्ने। आफूले पनि खालि अनुभव मात्रै मान्छे भएर बताउनु त हो नि। जब थाहा हुन्छ अलि दुःख सुख थाहा, अलि उसलाई उसको मनमा सबै त्यागै हुन्छ, राम्रो खाने, राम्रो लाउने, राम्रो गर्ने होइन। अथवा चाहिँ नि इच्छा त हुन्छ, म योभन्दा बढी बनाउँछु, योभन्दा म अर्को बनाउँछु। अब सके उसको मनमा त्यही हो, छोराछोरीको लागि बन्दोबस्त गरौँ अनि मरे पनि मुक्त भयो भन्ने यही हो होइन हिन्दू समाजमा होइन। अब छोरीहरूको जस्तो हाम्रो इच्छा त अहिले व्यक्त गर्दैन, या सुनको औँठी लाऊ या नलाऊ, या पैसा धेरै भयो कहीँ पार्टी साथी कहीँ कहीँ गयो भने त्यो इच्छै मरिसक्यो। मेरो हिजो अस्ति नि अब बिहा थियो, अब आफूले शरीरले नै सक्दैन, अन्त फोटो खिच्न आओ, यो गर्न आओ, ऊ गर्न आओ, त्यस्तो इच्छा सबै मरिसक्यो कि। हाम्रो इच्छा अहिले के हो, अब कालको दोष छैन। अब कुनै यो बुढेसकालमा त्यस्तो हो, मान्छे आफसे आफ मर्नु त कोही पनि चाहँदैन नि होइन। साक्षी नआओस्, सुतेर उठ्दाखेरि मरोस्। अब धर्म र पाप त छ, अब जाना नजाना काम गरेको त्यो पाप त मलाई पनि लाग्छ होइन। अब त्यस्तो त मेरो मनमा के लाग्छ भने अरूलाई दुःख दियो भने आफूलाई पनि दुःखै भोग्नु पर्छ, त्यो चिज नगरोस् होइन, जसलाई पनि भन्न चाहन्छु।
हजुरले अब पहिला चाहिँ भोट हाल्ने चाहिँ गर्नुभएको थियो कि थिएन, के थियो?
अब भोट भनेको यो राजाको पाला पहिला थिएन होला होइन। अब अहिले अब यो नेताहरू आयो, भोट राख्यो, तर राख्यो।
कस्तो कस्तो शासन हुन्थ्यो राजाको पालामा? मैले सुनेको चाहिँ होइन, जनतालाई एकदमै धेरै दमन गरेर राखिन्थ्यो, दबाएरै राखिन्थ्यो, जनताले आफ्ना भावनाहरू पोख्न पाउँदैनथे भन्ने चाहिँ मैले सुनेको थिएँ होइन। हजुरले त अब राजा महेन्द्रलाई नि भेट्नु भएको रहेछ, कस्तो थियो कि साँच्चीकै त्यस्तो थियो त?
म त अब वीरेन्द्र महेन्द्र उनीहरू हामी त यहाँ बस्छौँ होइन, कामको सिलसिलामा म सबैसँग चिन्छु अनि उनीहरूकहाँ पनि हामी गएको पनि छ। तर हामी त्यति पैसावाला पनि होइन, त्यस्तो पनि होइन। हामी त्यस्तो कामको सिलसिलामा जाँदाखेरि म भेटघाट हुन्छ, तर हामी उनीहरूलाई त्यो कान्छी मार्ने उनीहरूलाई अब म यहाँ अब त्यो कामको सिलसिलामा ल ल आयो भने हामी चिनजाना हुन्छ। तर हामी अब त्यस्तो हो, हामी गरिब भए कुनै कुनै लोभीले माग्छ पनि होला, अब दियो भने सरकारहरूले दिनु पनि छ होला होइन। अलिअलि जग्गा जमिन छैन, घर बनाउनलाई छैन भन्ने दिन्छ पनि होइन, म त भनेन होइन। अनि त्यस्तो हुँदाखेरि त्यो शासनको कुरा गर्दाखेरि मैले भोगे अनुसार राजाको शासन जस्तो राम्रो मैले अहिले आएकोमा देखेँ। आजकल चाहिँ त्यो शासन छैन, सत्य भनेको छैन। अब त्यस कुरामा अब हुन त त्यो बेलामा पनि अलिअलि कुनै मन नपर्नेले उतार चढाव त हुन्छ, जुन राम्रो काम गर्यो त्यसलाई नराम्रो भावना लिन्छ। अब बालेनकै कुरा गर्नु होइन, अब के भनौँ, उसले त हामीले आँखामा हेर्दाखेरि उसले सत्य सत्य कुरा गरे जस्तो हामीलाई लाग्छ।
तर गरेको पनि छ। अब अहिलेको नेताहरूले हेर्नुहोस् होइन, के गर्यो? अब म देश सिङ्गापुर बनाउँछु भन्छ, जापान बनाउँछु भन्छ, गर्यो के? के पनि होइन। उनीहरू आफ्नो स्वार्थको लागि आफू पैसा कमायो, आफै उ गर्छ। अब यस्तो कुरा गर्नु त अब त्यसको पालामा त्यसो भनेको लाग्छ, झन् यसो गर्नलाई झन् उल्टो सजाइदिन्छ होला। अहिले त्यस्तै छ होइन संसारै।
अनि अब स्वतन्त्रताको कुरा गर्दा चाहिँ होइन, राजाको पालामा जनतालाई अलिक स्वतन्त्रता थियो कि अहिलेको पालामा चाहिँ स्वतन्त्रता छ?
मेरो त राजाको पालामा थियो, धेरै थियो।
कहिले थियो?
यस्तो घुस खाने, यो खाने, ऊ खाने भनेको छैन। तर आफन्त मान्छे पनि होला, तर आफन्त मान्छे भए पनि डराउँथ्यो त्यो बेलामा, डराउँथ्यो। किन डराउँथ्यो भन्दाखेरि मैले भोगेकै कुरा हो होइन। त्यहाँ जाँदाखेरि तपाईँको हाम्रो आफन्त मान्छे हुन्छ, अनि हनुमान ढोका भन्नुहोस् होइन, त्यो पहिला पनि जेएसपी एसपी भर्खर भर्खर गएको म अब पहिला कुरा गर्दाखेरि यस्तो जुत्ता छैन, अब यो प्यान्ट साइड छैन। पहिला हाम्रो नेपाली ड्रेस नेपाली लगाएको थियो मैले, जुत्ता भनेकै छैन।
ए पहिला नेपाली कपडा हुन्थ्यो?
नेपाली भोटो र अनि कमिज भन्ने हुन्छ।
ए हामीले त त्यस्तो देख्ने मौकै पाएनौँ नि।
अनि जब बिहा अनि म 12 वर्ष पुग्दाखेरि बिहा गर्दाखेरि मात्रै ऊ यस्तो प्यान्ट लायो, त्यो लायो। अनि त्यो नलाउने मान्छेलाई त्यो लाउन मन पर्दैन। अनि मैले त मलाई भएकै कुरा गरेँ, अनि जेलले गरेर बिहा गर भने अब त्यो पनि बाध्यताले। अब पहिलाको मान्छे 12 वर्षमा 13 वर्षमा बिहा गर्छ नि
ए हजुरले बाध्यताले बिहे गर्नुभयो?
बाध्यताले। किन मैले अघि भने नि, आमा एउटा अनि छोरी एउटा, म एउटा, एउटा छोरा एउटा छोरी बनाउनु।
के बाध्यता थियो त्यस्तो?
अब छोरी मभन्दा 17-18 वर्ष जेठो, अब त्यो बेलामा 12-13 वर्षमा बिहा गरेर पठाइदियो। मैले त थाहै छैन भने म सातमा लास्टमा। अनि आमा बाउले भात पकाउने, यो गर्ने त्यो गर्ने सबै, अब भनौँ कि केटीले काम गर्ने सबै म गर्छु त्यो बेला। अब बाध्यताले अब मा अलिकति बिरामी भयो होइन।
ए हजुरले गर्नुहुन्थ्यो?
अब बा पहिला भैँसी पाल्थ्यो यहाँ पनि, अनि त्यो भैँसी अब एउटा काम त हुनुपर्छ होइन। अब त्यसो गरेर खाइराखेको बेला अब आमा बाउले भात पकाइदिनु पर्यो। अब केटीहरूले छोरीहरूले गर्छ नि आइमाईको काम, आइमाईले लुगा धुने, बराल्ने, भात पकाउने, पान दिने होइन, त्यो घरको काम त आइमाईको। अब त्यो बेलामा पनि बाध्यताले केटाहरूले पनि गर्नुपर्छ भने अब आइमाई छैन भने के गर्ने? मेरो दिदी भए बेलामा त गर्यो होला। अब दिदी जब बिहा गरेर अर्को, मैले अघि भने नि केटालाई ल्याउनै पर्छ, केटीलाई दिनै पर्छ। त्यो दिँदाखेरि अब केटी गइसक्यो, अनि म 12-13 वर्ष अब उसले समस्या थाहा पायो नि। अब भाइले बिहा गरिदियो भने कमसेकम भात एक फेर त अब बुहारीले पकाइदिन्छ होइन, अनि बराल सराल गर्ने त्यो सबै मेरो भाइलाई आनन्द हुन्छ भन्नु सोच्छ नि। अब म त अब त्यो बेलामा अब साँच्चै भएको कुरो कि अब कुरा गरेर आफूलाई नै लाज लाग्छ। अब भाइ बिहा गरेर भयो, अब बाउ छ र छ, अनि बाउले पनि सत्य नै गर्न लाग्यो हो। अब हामीले त त्यो केटाकेटीमा बुझ्दैन नि। अब यसलाई बिहा गरिदियो भने भात पकाउने एक फेर, पानी दिने एक फेर, बरालले त सुबिस्ता हुन्छ भनेर त गर्न लाग्यो। अब हामी बुझ्दैन नि। अनि मैले के सोचेँ भने अब साथीभाइ हुन्छ, अब छोरीहरूको पनि त्यही त हो नि होइन। साथीभाइलाई अब सँगै बसेर गएर होइन, तिमी अब गीतै गाइरहेको छ नि होइन, एउटा अब आफूले मिलेको साथीभाइमा एउटा अब ल यो केटीको बिहा भयो भन्यो भने साथीभाइलाई अलि नराम्रोपन हुन्छ नि। अनि अब त्यो बेलामा के हुन्छ, अब मनै त हो होइन। अनि मैले के ठाने भने साथीभाइले गिजाउँछ होइन, ए यत्रो मान्छेको बिहा गर्यो साथीहरूले हुन्छ भनेर म त रुने। अनि मेरो बाउ र म झगडा गरेर दिनभरि आखिर त्यही घरमा नहुने होइन। अब यो जरियाहरू पनि त्यही त हो नि, अब खाने मान्छे त्यो सङ्गत गुणको फल। अब जरियाको सङ्गतबाट आमा बाउले सिकाएको त होइन त्यो रक्सी खाने जाँड खाने भनेको पनि होइन। अब साथीभाइ त्यस्तो सङ्गत पऱ्यो, त्यस्तो सङ्गतमा पऱ्यो, ए अलिकति खाऊ न, के पनि हुँदैन, यसलाई मजा पनि हुन्छ रमाइलोपन हुन्छ भनेर त खाने हो नि होइन। अब त्यो खाइसकेपछि पछि अब आमा बाउले हेर्छ देख्छ भनेर लुकी लुकी खान्छ आफू पछि। अनि त्यो खाने बानी भइसकेपछि आमा बाउले पनि रोक्न सक्दैन।
त्यस्तै हो कि जिन्दगी।
अनि बुवा, मैले चाहिँ थोरै कुरा गर्न चाहेँ होइन। अब पहिला चाहिँ तपाईँले छोरी मान्छेले गर्ने काम गर्नुभएछ, त्यो समयमा त छोरा मान्छेले त्यस्तो घरको काम त गर्नु हुँदैन नै भन्ने थियो होला होइन। त्यसरी काम गर्दा चाहिँ हजुरलाई साथीभाइले नराम्रो भन्थे कि कस्तो नजरले हेर्थे?
भन्नलाई त भन्छ, तर म त्यसम्म केयर गर्दैन। केटाको काम केटीले गरे पनि हुन्छ, केटीको काम केटाले गरे पनि हुन्छ। त्यो बिहा गरेर ल्याएपछि पनि त्यो सहयोग भन्ने नभयो भने त्यो कुरा काट्ने जस्तो भयो होइन। म त भन्छु, म त ठुलो गरेर कुरा पनि गर्दैन। म हाम्रो जहाँ ल्याएर पनि अब बिहा गरेर छोराछोरीले दिइसकेपछि सत्य कुरालाई मलाई चाहिने हेप्नुलाई हेप, धेरै हेप, धेरै नै उ गर होइन, केटाकेटीको भेदभाव नगर होइन। लोग्ने स्वास्नी भए पनि अब लोग्नेको काम केटालाई हुन्छ, केटाको काम अब लोग्नेको मात्रै काम गर्ने केटीहरूले हेप्नु त मिल्दैन नि होइन। सन्चो बिसन्चो भयो शरीर त सबैको फलामको त हुँदैन होइन, एउटै शरीर हो नि। अब मलाई घाउ भयो भने त्यो घाउ निको पार्नलाई त्यो घाउ भएकोलाई पनि थाहा छ, यति दुख्छ उति दुख्छ भन्ने। अब त्यही घाउ केटीले लागे पनि त्यही हो नि, त्यो सम्झिनुपर्छ होइन। अब आफूलाई लागे त्यो घाउ चाहिँ नि ए घाउ त हो नि, यो टेप लगाएर यो भोलि पर्सि त निको भइहाल्छ नि भन्ने हुन्छ।
अब बुवा, मैले आधुनिक कुरा गर्न चाहेँ होइन। अहिलेको परिवेशमा चाहिँ युवाहरू एकदमै धेरै विदेशी रहेका छन् होइन। तपाईँ हामीले दिनौँ दिन सुनिरहेका हुन्छौँ लाखौँ युवाहरू विदेशी भनेर। यो युवा शक्ति चाहिँ विदेशी देशको अवस्था चाहिँ कसरी सुध्रिन सक्छ होला त? युवा नै विदेशिएपछि के देश विकास बन्ला त? के लाग्छ हजुरलाई चाहिँ?
अब के गर्ने, अब मान्छेको ऊमा भर पर्छ भन्नु पर्यो होइन। अब संसारै त्यस्तो भएर आयो, अब नेताहरू त्यसोमा आयो होइन। अब त्यो उनीहरूले विचार गरेर यो यस्तो गर्नु हुँदैन, आफ्नो देशमा आफै काम गर्नुपर्छ, गर्नु नहुने केही पनि छैन यहाँ। अब यहाँ खेतीपाती नगएको पनि होइन, या जापान जाओ या इजरायल जाओ या चाइना जाओ, तपाईँ हामी जाने। अब यो हामी नेपालीको सोच के भन्नु भने बाध्यता हो एउटा। अब न दुई चार पैसा कमाउने भनेको रहर सबैलाई हुन्छ, अब त्यो कारण जान्छ। अब त्यो काम यहीँ पाउँछ होइन। म त विदेश गएको त छैन होइन। हामीले सुन्दाखेरि अब यो चालचलन हुन, अब त्यही काम यहाँ गरेर आफ्नो देशमा आफैले गर्यो भने के हुन्छ? त्यो पनि त राम्रै काम हो होइन। अब त्यही काम विदेशमा गयो भने बाथरुम सफा गर्ने होइन, टोयलेट सफा गर्ने, त्यो काम अरूले देख्दैन, त्यहाँ यो काम गरेर भए पनि म कमाएर ल्याउँछु भन्ने हुन्छ। अब त्यहाँ भोगेकोले पो दुःख थाहा हुन्छ होइन। त्यो गरेर पनि उसलाई तलब लिने कस्तो होला, आफ्नो देश र अर्का देश फरक पर्छ होइन, धेरै धेरै नै फरक पर्छ।
अब हजुर हाम्रो युवा पिँढीलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ त?
अब म त के भन्छु भन्ने होइन, अब हामीले बोलेर हुने पनि होइन होइन, हामीसँग भएको पनि होइन। म त के भन्न चाहन्छु, आफ्नो देशमै दुःख सुख गरेर होइन। अब यहाँ अब त्यही भने नभएको कामलाई आफूले ठुलो पार्छ, भएको कामलाई घृणा गर्छ। यो हाम्रो आफै आफ्नो मनमा आफै कमजोरी हो त्यो। मैले अघि नै भने नि, त्यो विदेश गएर काम गर्न भन्दा हाम्रो यहीँ गर्। अब तपाईँ हामीले जाउँ न, काम भनेको कस्तो कस्तो मान्छेले काम नगरेकोमा मैले अघि भन्ने जुठो माल्नलाई पनि तयार हुन्छ, अन्त गरियो भने बाथरुम सफा गर्नलाई पनि तयार हुन्छ। अब त्यही काम यहाँ गर्न, यहाँ अब छिमेकीले भन्छ यसले भन्छ भनेर त्यो काम गर्दैन होइन। यही हो कि विदेशमा भए जे पनि काम गर्छ, उताबाट पैसा कमाएर ल्या, आखिर उता पनि गएर काम गरेर पैसै कमाउने हो, हाम्रो देशमा पनि काम गरेर पैसै कमाउने हो। भयो भने त्यो अर्का देशमा जाने भन्दा यहीँ गरेर गऱ्यो भने त्यो राम्रो हुन्छ जस्तो लाग्छ।
बुवासँग एकदमै।